नमस्ते सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, अब भने भूपेन्द्र ठुलो पश्चातापमा पर्नेछन्, किनभने उनले त भुन्टी र टोकले दाईको नाजायज सम्बन्ध भएर भुन्टीको गर्भमा पापको निशानीहरू हुर्किँदैछ। अब भने तिमीहरूलाई म कडाभन्दा कडा सजाय दिन्छु, तिमीहरू यस्ता उस्ता, तिमीहरू एकदम के अरे दाजु बहिनीको सम्बन्ध पनि यस्तो रहेछ, घिनलाग्दो सम्बन्ध भनेर ठुलो आरोप लगाएका थिए। समाजमा मुखै देखाउन नसक्ने गरी उनले यत्रो ठुलो आरोप लगाएका थिए। तर भने भुन्टी र टोकले दाईको धैर्यताको कारण अब भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ अनि डिएनए टेस्ट गरेर छिटोभन्दा छिटो हामीमाथि लागेको आरोपको प्रमाणित गर्नुपर्छ भनेर उनीले भुन्टी र टोकले दाईले भनिसकेपछि अब भने अस्पतालमा गएर भुन्टीको पेटको अनि भिडियो एक्सरे गरिन्छ। डिएनए टेस्ट गर्नको लागि अस्पतालमा गइसकेपछि अनि डाक्टरले भन्नुहुन्छ कि भिडियो एक्सरे हेरेर भुन्टीको गर्भमा त, भुन्टीको पेटमा त बच्चै छैन, किन डिएनए चेक गर्न पर्यो भनिसकेपछि भूपेन्द्र त छाँगाबाट खसे जस्तो भएका छन्। सम्पूर्ण परिवारहरू दङ्ग परेर हेरेका छन्। हो दर्शक साथीहरू, अब भने भुन्टीले किन होला त आफ्नो पेटमा बच्चै नहुँदा पनि, गर्भै नहुँदा पनि गर्भ छ मेरो पेटमा भनेर माइतबाट उनी दौडधुप गरेर घरसम्म आएकी थिइन्। ती पापी भूपेन्द्रले पनि म तँलाई स्याहार्दिनँ भनेर ठुलो आरोप लगाए, तँलाई म डिभोर्स दिन्छु, तेरो दाइको र तेरो नाजायज सम्बन्ध भएर तेरो पेटमा त एकदम पापको निशानीहरू हुर्केछ, त्यसलाई म स्याहार्दिनँ, तिम्रो आफै जेसुकै गर, म यो घरमा बस्न पनि दिन्न, तँलाई निकालिदिन्छु, तँ अन्तै जा गइहाल भनेर भुन्टीलाई धपाइसकेपछि अब भने भुन्टी रुँदै रुँदै आफ्नै कारण रुँदै रुँदै एकान्तमा गएकी थिइन्। कयौँ दिनपछि उनलाई भूपेन्द्र दाई टोकले दाईले खोजेर भिरको टाकुराबाट हाम फाल्दै गरेको क्रममा उनले भेटे र त्यसपछि च्याप्प समातेर बचाएर त्यहाँसम्म ल्याएका थिए। हो दर्शक साथीहरू, त्यसपछि भिरको टाकुराबाट हाम फाल्दै गरेर आत्महत्या गर्न खोजेको देखिसकेपछि टोकले दाईले एक झापड कसेर हानेका छन् आफ्नो बहिनीलाई, किनभने त्यति माया गरेर घरमा लगेर अब माइतमा लगेर राख्न पर्यो, मेरो बहिनीलाई दुःख पाई ज्वाइँले हेला गरे भनेर टोकले दाईले लगेका थिए। तर भने माइतबाट सोध्दै नसोधी भागेर उनी घरतिर आइसकेपछि ती त्यस्तो नराम्रो दुर्व्यवहार गर्ने श्रीमानसँग उनी फेरि पनि बस्छु भनेर आइसकेपछि ती श्रीमानले फेरि पनि नराम्रो व्यवहार गरिसकेपछि, तिरस्कार गरिसकेपछि श्रीमतीलाई, श्रीमती होइन त मेरो, तँलाई म डिभोर्स दिन्छु, तेरो दाइसँग गएको होइन, अब भने त्यही दाइसँग बस भनेर नराम्रो आरोपहरू लगाइसकेपछि भुन्टी बस्नै नसक्ने भएर हिँडेकी थिइन्। हो दर्शक साथीहरू, अनि बुवा आमाले पनि एक झापड हानेर भुन्टीलाई सम्झाउनु भएको छ, तैँले तेरो बुवा आमालाई जिउँदै मारिस्, तैँले यत्रो तँलाई ठुलो समस्या परेको रहेछ, किन हामीलाई केही कुरा पनि भन्न सकिनस्, तेरो लागि हामी पनि थियौँ नि, तेरो लागि हामी पनि दुई शब्द बोल्ने थियौँ, तेरो यत्रो दुःखलाई हामी पनि साथ दिने सपोर्ट दिने थियौँ, घर परिवार तेरो लागि घर परिवार नभए पनि माइती त थियौँ नि, किन त यसरी मर्छु भनेर हिँडिस्, किन त आत्महत्या गर्नलाई खोजिस् भनेर आमाले पनि बुबाले पनि सबैजनाले सम्झाइसकेपछि भुन्टीको पनि अब भने घैँटोमा घाम लागेको छ। अब मैले ठुलो गल्ती गरेँ आमा बुवा, अब भने यस्तो गर्ने छैन भनेर भनेकी छिन्। अझै अब भने टोकले दाईले भन्नुहुन्छ कि छिटोभन्दा छिटो बहिनी र ममाथि लागेको यो ज्वाइँले लगाएको, भूपेन्द्रले लगाएको यो गलत आरोपलाई छिटोभन्दा छिटो प्रमाणित गर्नुपर्छ, जाम त्यो भूपेन्द्र भएको ठाउँमा जाम भनेर भूपेन्द्रको घरसम्म जानुहुन्छ र भूपेन्द्रको घरसम्म गएर भन्दाखेरि भूपेन्द्रको घरमा त भूपेन्द्र त अन्तै गएको हुन्छ, अन्तै परस्त्रीसँग उनी लागि परेको छ, ऊ त घरमै बास गरेको छैन, ऊ त अन्तै त्यो नारीसँग उनी हिँडेको छ, होटलमा बसेको छ, मौजमस्ती गरेको छ, भुन्टीकै कुरा काटेको छ, भुन्टी त मरिसकी होली, त्यसलाई त म बाँच्नै नसक्ने गरी ठुलो एकदम एकदम त्यसलाई मैले तनाव दिएको छु, अब भने नराम्रो आरोपहरू लगाएको छु, त्यो त मरिसकी होली, अब म तिमीसँग धुमधामले बिहे गर्नेछु, अब भने तिम्रो र मेरो सम्बन्धलाई कसले पनि रोक्न सक्दैन भनेर अझै त्यही युवतीसँग चुटेका छन् गफहरू। अनि यतातिर घरमा टोकले दाई र बुवालाई भने अब भने भुवन दाईले भन्नुहुन्छ कि भूपेन्द्र भुन्टीकै खोजीमा हिँडिरहेको छ, भुन्टीकै खोजीमा दौडधुप गरिरहेको छ, उसलाई पनि आफ्नो श्रीमतीको चिन्ता छ भनेर अझै आफ्नो भाइलाई बचाएका छन्। हो दर्शक साथीहरू, अनि अब भने भुन्टीको र भूपेन्द्रको सम्बन्ध राम्रो गराउनुपर्छ, माफ दिनुहोस्, मेरो भाइले ठुलो गल्ती गर्यो, नराम्रो आरोपहरू लगाएको छ, अब भने यसको माफ मलाई दिनुहोस् भनेर अझै सारा समक्ष माफ माग्छन् ठुल्दाइले। तर पनि गल्ती एउटाले गर्दै जाने, माफ एउटाले माग्दै जाने। अनि खास श्रीमानले नै ठुलो गल्ती गरिसकेपछि, श्रीमतीलाई तिरस्कार गरिसकेपछि तपाईँले भनेर के हुन्छ र भनेर भुन्टीको बुवाले पनि भन्नुभएको छ। जुन भन्नुपर्ने श्रीमानले हो, भूपेन्द्रले नै छोरीलाई यत्रो नराम्रो आरोप लाउने, गालीगलौज गर्ने, बस्नै नसक्ने गरेर भन्ने गरिसकेपछि तपाईँले भनेर केही पनि हुन्न, हामी हाम्रो छोरीलाई यहाँ राख्न सक्दैनौँ। अब भने हाम्रो छोरी भुन्टीलाई हामी माइतमै लगेर राख्छौँ। अब भने हामी यति गर्न आएको हो, यो भुन्टी र मेरो छोरो टोकलेमाथि लागेको आरोप छ, जुन दाजुबहिनीमाथि नाजायज सम्बन्ध भएको भन्ने कुरा छ, यसलाई छिटोभन्दा छिटो प्रमाणित गर्नु पर्यो भनेर भनेका छन्। त्यही बेलामा भूपेन्द्र पनि आएका छन्। ल जाम अस्पतालमा गएर भुन्टी र भूपेन्द्रको अब भने डिएनए चेक गरौँ, भुन्टीको पेटमा रहेको गर्भमा रहेको बच्चा कसको रहेछ त भनेर डिएनए चेक गर्न जाँदाखेरि त डिएनए चेकमा त सुरुमा डाक्टरले गर्नुहुन्छ कि अब भने हामी भिडियो एक्सरे गर्छौँ, भिडियो एक्सरे गरिसकेपछि बच्चा छ कि नै यताउता हेरिसकेपछि बल्ल डिएनए चेक हुन्छ भनेर भन्नुहुन्छ। भिडियो एक्सरेमा हेर्दाखेरि त डाक्टरले गर्भमा बच्चै छैन, किन डिएनए चेक गर्न पर्यो, तपाईँहरू त्यसै भ्रममा परेर आउनुभएको छ भनेर डाक्टरले थर्काइसकेपछि भूपेन्द्रलाई सबैजना छक्क परेर हेरेका छन्। हो दर्शक साथीहरू, भूपेन्द्रले त्यत्रो ठुलो आरोप लगाए, तर किन त्यस्तो आरोप लगाए? अब यसको क्षतिपूर्ति भने भूपेन्द्रले तिर्नै पर्नेछ। यसको सजाय कडाभन्दा कडा सजाय दिनलाई भने सुकुमायाज्यू आउनै पर्छ। हो दर्शक साथीहरू, सुकुमायाज्यू आएर भूपेन्द्रलाई अब छोड्न हुन्न, कडाभन्दा कडा सजाय दिनुपर्छ, प्रहरीको फन्दामा लाएरै छाड्नुपर्छ। उनले अर्को विवाह पनि गर्न आँटेका छन्, उनलाई त अझै ठुलोभन्दा ठुलो सजाय, बहुविवाहकै सजाय दिनुपर्छ। हो दर्शक साथीहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।